सबै विकासलाई पनि मैले नजिकबाट हेरेँ। पछिल्लो 1.5 वर्ष यता म पर्वतका बस्ती बस्तीमा छु, गाउँ गाउँमा छु। यो बाँदर नियन्त्रण कसरी गर्ने यसको मैले परियोजना बनाएको छु। अहिले मैले पर्वतका गाउँ बस्तीमा पुग्दा त्यहाँ किसानहरूसँग अन्तर्क्रिया गर्दा, त्यहाँ बुद्धिजीवीहरूसँग अन्तर्क्रिया गर्दा, त्यहाँ युवाहरूसँग अन्तर्क्रिया गर्दा किसानका पीडा के छन् भन्ने कुरा मैले नजिकबाट हेरेको छु। मैले कुरा गर्दै गर्दा बाँदरले कुकरै बोकेर हिँडेको मेरो आफ्नै आँखाले देखेको छु। प्रत्येक घरमा दुईजना मात्रै बुवा आमा हुनुहुन्छ, तर उहाँहरूको दिन नै बाँदर कता आउँछ भनेर हेर्दा हेर्दै जाने परिस्थिति बनेको छ। मैले पर्वतमा यसलाई सबभन्दा ठुलो मुद्दा बनाएको छु। यो बाँदर नियन्त्रण यदि हामीले गर्न सकेनौँ भने अब पर्वतमा हाम्रो बसाइसराई जस्तो छ, जनसङ्ख्याको स्थिति जस्तो छ, त्यो कुरालाई अब हामीले रोक्न सक्दैनौँ। त्यसकारण अब यदि कृषिमा केही गर्ने हो भने पहिला सबैभन्दा पहिला मल बिउ हुनु पर्यो, औजार हुनु पर्यो, उत्पादनमा आधारित अनुदान हुनु पर्यो। कागजमा फर्म देखायो, कागजमा उत्पादन देखायो, अनुदान ल्यायो, जसले वास्तवमा काम गरिरहेको छ, खेतीपातीको काम गरेको छ, पशुपालनको काम गरेको छ, उसले अनुदान पाएको छैन। हामी त्यहाँ पहिलो काम त्यो गर्दैछौँ। दोस्रो कुरा बजारको कुरा, हामीले उत्पादन गरेको वस्तुले मूल्य पाउँदैन, बाढी पहिरो आउँछ, असिना आउँछ, हाम्रो कृषि उत्पादनको बजार पनि छैन, बिमा पनि छैन। त्यसकारण बिमाको क्षेत्रमा अलिकति काम गर्नुपर्छ भन्ने कुरा मैले अगाडि सारेको छ। तेस्रो कुरा, आजको युग भनेको विज्ञान प्रविधिको युग हो, डिजिटल युग भन्छौँ हामी, सूचना प्रविधिको युग। त्यसो हुँदा अब हामीले सबै उत्पादनलाई अब प्रविधिसँग जोड्नुपर्छ। तपाईँ एकजना किसानले जति काम गर्न सक्नुहुन्छ त्यसमा आधुनिक प्रविधि भयो भने धेरै कुरा गर्न सकिन्छ। मैले यसरी हेर्दा पर्वतको बाँदर नियन्त्रणको कुरालाई यदि गम्भीरतापूर्वक नलिने हो भने अब गाउँमा कोही पनि मान्छे बस्दैन। त्यसकारण मैले देश विदेश पनि हेरेँ, चाइनाले कसरी बाँदर नियन्त्रण गरेको छ, युरोपले कसरी गरेको छ भन्ने पनि मैले आफ्नै आँखाले हेरेँ। छिमेकका जिल्लाहरू कास्की, स्याङ्जा, अझ परका जिल्लाहरू खोटाङले कसरी बाँदर नियन्त्रण गरेको छ भन्ने प्रयास पनि हेरेँ। पर्वत जिल्लाका 7वटा पालिका मध्ये कतिपय पालिकाले बाँदर नियन्त्रणको निम्ति प्रयास गरेको पनि मैले हेरेँ, तर त्यो प्रयास परिणाममुखी हुन सकेन। पालिकाले 15-20 लाख रुपियाँ छुट्याउँछ, बाँदर नियन्त्रण कसरी गर्ने भन्ने कुनै आइडिया छैन। ओडामा 2 लाख पठाइदिन्छ, ओडाले एक दिन सर्वदलीय बैठक बोलाउँछ, बाँदर कसरी नियन्त्रण गर्ने भन्ने गफ हुन्छ, काम हुँदैन, चिया बिस्कुट खुवाइन्छ, 2 लाख रुपियाँ सकिन्छ। यो तरिकाले अब हामीले यो काम गर्न सक्दैनौँ। त्यसकारण मैले के भनेको छु भने हामीले हिजो प्रयोग गरेका परम्परागत विधिहरू छन्, जस्तो कि हामीले बाँदर नियन्त्रणका निम्ति हेरालो राख्ने विधि पहिला छ, कुकुर पाल्ने विधि छ, भुख्याचा राख्ने विधि छ, ती हाम्रा परम्परागत विधि हुन्। अहिले केही आधुनिक प्रविधि पनि आएको छ, लाइट आदि इत्यादि, साउन्ड सिस्टम आदि इत्यादि पनि आएको छ, तर त्यसले पनि अहिलेको हाम्रो यो समस्यालाई सम्बोधन गर्न सकेन। त्यसकारण मैले जिल्लामा के सोच बनाएको छु भने 7वटा पालिकाले बाँदर नियन्त्रणको निम्ति 15 लाख 20 लाख छुट्याएको छ भने हाम्रो जिल्लामा 1 करोड पैसा त्यहाँ छ मानिलिनुहोस् भने केन्द्रबाट अझ 2-3 करोड पैसा हामीले त्यहाँ थपिदियौँ भने 3-4 करोडको बास्केट फन्ड बन्छ। त्यसपछि के गर्ने हो? त्यसमा कतिपय ठाउँमा हेरालो राख्ने होला, कतिपय ठाउँमा आधुनिक प्रविधिको प्रयोग गर्ने कुरा होला, कतिपय ठाउँमा भाले बाँदरलाई समातेर त्यसको बन्ध्याकरण गरिदिने कुरा होला, कतिपय ठाउँमा बाँदरलाई फेरि हामीले नियन्त्रणमा लिएर त्यसलाई निर्यात गर्ने कुरा होला, बाँदरकै हामीले चिडियाखान बनाउन पनि सकौँला। यी विभिन्न विकल्प छन्। त्यसकारण मैले यसपटक पर्वत जिल्लामा बाँदर नियन्त्रण, किसानहरूको बाँदर नियन्त्रण गर्ने, कृषिलाई प्रविधिसँग जोड्ने, कृषिलाई पर्यटनसँग जोड्ने, बजारको व्यवस्थापनसँग जोड्ने र बिमाको व्यवस्था गर्ने, यो कोणबाट अलिकति हाम्रो कृषि क्षेत्रलाई अगाडि ल्याउने सोचेको छु। अरू यस्तै मेरा 23वटा प्रतिबद्धता छन्। त्यहाँ मैले कृषिमा के गर्छु, शिक्षामा के गर्छु, स्वास्थ्यमा के गर्छु, रोजगारी सिर्जनामा के गर्छु, युवाहरूको निम्ति के गर्छु भन्ने मेरो ठोस योजना छ। मेरो हातमा, तपाईँहरू सबैको हातमा मेरो एउटा बाचा पत्र भन्ने आउँछ। मैले यो हचुवाको भरमा लेखेको होइन। पर्वतका 738वटा बस्तीमा।